मैले उनलाई देखेको दिनदेखि नै एकदमै मन पराएँ। म एकोहोरो प्रेममा परिरहेँ। उनलाई कति धेरै पटक भने कि म तिमीलाई माया गर्छु। एक वर्षसम्म मैले उनलाई प्रेम प्रस्ताव राखि नै रहेँ। फेसबुकमा मैले प्रेम प्रस्ताव राख्दा पनि उनलाई वाक्क दिक्क लाग्दो हो। सायद उनको अर्कै प्रेमी थियो। उनले मलाई ब्लक गरि नै रहन्थिन्। म अरू अरू अकाउन्ट बनाएर उनलाई फ्रेन्ड रिक्वेस्ट पठाइ नै रहन्थेँ। कति नै गर्दा पनि भएन। सायद उनलाई मेरो हरकत मन पर्दैन थियो वा भनौँ न उनी मदेखि वाक्क नै भइसकेका थिइन् वा उनी मलाई मनैदेखि घृणा गर्थिन्। म उनको प्रेममा पागल भएको थिएँ। मलाई कुनै हालतमा पनि उनको प्रेमी बन्नु थियो। मैले एक दिन उनलाई सोधेँ, के तिम्रो कुनै प्रेमी छ? उनले भनिन्, भर्खरैदेखि एउटा केटा मन पर्न थालेको छ, सायद उनी मेरो प्रेमी होला। मलाई छाँगाबाट खसेको जस्तै भयो र मैले उत्तर दिएँ, त भालु होस्, र मैले ब्लक गरिदिएँ। त्यहाँदेखि मैले उनको बारेमा केही पनि सुनेको छैन। तपाईँ कसैलाई माया त गर्न सक्नुहोला, तर मनदेखि नै माया गर्न निकै नै गाह्रो हुन्छ। के थाहा, तपाईँले गरेको माया सिर्फ उनलाई पाउनको लागि मात्रै त होइन। यदि तपाईँको माया साँचो हो भने तपाईँ उनलाई सधैँ नै सम्मान गर्नुहुन्छ। एकचोटि सोच्नुहोस्, के तपाईँ उनको खुसीमा आफ्नो पनि खुसी देख्नुहुन्छ? यो सानो कथा काल्पनिक भए पनि हाल समाजमा कहीँ कतै यस्ता घटना घटिरहेको देख्न सकिन्छ। तपाईँले यो कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।